सबैलाई नमस्कार। यो अगाडि प्रश्नमा देख्नुहुन्छ तपाईँले, उसो भए गोर्खा जातिको जनगणना कसरी हुन्छ त भन्ने कुरो छ। पहिलो प्रश्नलाई म यहाँ उत्तर दिन्छु। त्यो चाहिँ के हो भन्दाखेरि हामीले यहाँ बुझ्नुपर्छ, गोर्खा जातिको जनगणना गर्नलाई चाहिँ यो जनगणना होइन, यो पहिला बुझ्नुपर्छ। यो जात आधारित जनगणना हो। यहाँनिर शर्माको जनगणना हुन्छ, यहाँ छेत्रीको जनगणना हुन्छ, यहाँ राईको जनगणना हुन्छ, यहाँ नेवारको जनगणना हुन्छ, यहाँनिर भोटेको जनगणना हुन्छ, यहाँनिर लेप्चाको जनगणना हुन्छ, यहाँ तामाङको जनगणना हुन्छ, यहाँ लिम्बूको जनगणना हुन्छ। यसरी यो जातको कास्ट सेन्सस भनेको चाहिँ यो हो। एन्टायर कुरो हेर्दा इन्डियनहरूको, जो इन्डियन हो उसको जनगणना हुन्छ। अर्को कुरो चाहिँ यो चाहिँ कास्ट बेस्ड हो, यसले जात आधारित जनगणना हुन्छ। कहीँनिर त्यो जाति भन्ने कुरो आउँदैन यहाँनिर। जे जाति जनगणना होइन, यो जात जनगणना हो। अब यी त बुझेको छैन नि त तपाईँले, त्यो बेसिक क्वेसनै बुझ्नु भएको छैन। बेसिक हुन्छ नि क्वेसन क्या, एबिसिडी, एबिसी नै बुझेको छैन। अब एकैचोटि माथि XYZ बुझ्नु खोज्दा हुँदैन। यो बारम्बार भन्दैछु म, जाति भन्ने कुरो छैन यहाँनिर, त्यो जात नै जाति हो। तामाङ कति थरीको तामाङ छ, के तामाङ छ, तामाङ कति छ, तामाङको भाषा छ कि छैन, तामाङ कता कता छ, अब तामाङको अहिले इकोनोमिक कन्डिसन, अब धेरै कुरोहरू छ नि त। यो चाहिँ एउटा जात आधारित सेन्सस यसलाई भन्छ। गोर्खा जातिको भनेर जनगणना गरेको होइन, गोर्खाको जनगणनामा आएको होइन। गोर्खा त पहिला जातै छैन त्यहाँनिर, होइन? अब यो कुनै जातमा गोर्खा लाउँदाखेरि त्यो जात नयाँ हुन्छ फेरि। अब तामाङ गोर्खा नयाँ भयो नि त्यो जाति। अब लिम्बू गोर्खा, राई गोर्खा, या अब गोर्खा राई, गोर्खा लिम्बू, गोर्खा गुरुङ, यो नयाँ जाति भएर जान्छ, त्यो छँदै छैन त्यहाँनिर, त्यो लिस्टमै आउँदैन। अन्त कसरी हुन्छ अन्त? यही कारण लिएर चाहिँ गोर्खा जाति होइन, गोर्खा जात पनि होइन, र गोर्खाको जनगणना यो भएको होइन। पहिला कुरो तपाईँले यो बुझ्नु पऱ्यो। अनि यहाँनिर चाहिँ जातको सेन्सस हो, कास्ट बेस्ड सेन्सस यसलाई त्यो भनिन्छ। नम्बर 2 क्वेसन चाहिँ के छ भने नेपाली भाषा चाहिँ रेकग्नाइज भाषा हो, जो चाहिँ एट सेड्युलमा चढेको छ। अरू भाषाहरू चाहिँ रेकग्नाइज भएको छैन भन्ने उहाँले राख्नु भएको छ। यो कुरोलाई चाहिँ म फेरि नयाँ भिडियोमा चर्चा गर्नेछु।